नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी कर्कट लग्नको कुण्डलीमा सूर्य ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयवस्तुहरू अध्ययन गर्न लागिरहेका छौँ। कर्कट लग्नको कुण्डली भन्ने बित्तिकै कुण्डलीको लग्नेश ग्रह चाहिँ चन्द्रमा बन्ने गर्दछ र यो कुण्डलीमा सूर्य ग्रह चाहिँ द्वितीय स्थानको स्वामी बन्ने गर्दछ। द्वितीय स्थान भनेको के हो? द्वितीय स्थान भनेको व्यक्तिको बाणी हो, व्यक्तिको परिवार हो, व्यक्तिको खानपिन हो र व्यक्तिले जीवनमा धन सम्पत्ति कतिको कमाउन सक्छ भन्ने कुराहरू पनि हामीले द्वितीय भावबाट विचार गर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा यो सम्पूर्ण चाहिँ फलहरू सूर्य ग्रहले प्रदान गर्ने गर्दछ। सूर्य नैसर्गिक रूपमा के हो? सूर्य व्यक्तिको आत्माको कारक ग्रह हो। जहाँ गएर सूर्य बसेको हुन्छ कुण्डलीमा, त्यो भावमा व्यक्तिको आत्माको कनेक्सन बसेको हुन्छ, व्यक्तिको सम्मान बसेको हुन्छ, व्यक्तिको आत्मविश्वास बसेको हुन्छ, व्यक्तिको पिता बसेको हुन्छ त्यही भावमा। सोही कारणले गर्दा सूर्य ग्रह चाहिँ कुण्डलीको सबैभन्दा महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ, किनभने सौर्य मण्डलमा पनि सबैभन्दा पावरफुल ग्रह चाहिँ सूर्य मान्ने गरिन्छ। सूर्यकै ज्योतिको कारणले अरू सम्पूर्ण ग्रहहरूले चाहिँ सूर्यकै कृपाद्वारा आफूलाई चाहिँ एउटा शक्तिशाली बनाइरहेका हुन्छन्। सोही कारणले गर्दा हाम्रो शरीरमा पनि यदि आत्मा बलियो छैन भने हामीलाई चाहिँ हाम्रो शरीर चाहिँ नि एउटा जिउने शक्ति चाहिँ व्यक्तिको समाप्त हुने गर्दछ। सोही कारणले गर्दा यो कुण्डलीमा द्वितीय भाव धनको, परिवारको, कुटुम्बको, बाणीको मालिक भए तापनि नैसर्गिक रूपमा सूर्य चाहिँ व्यक्तिको आत्माको कारक पनि हो। त्यसले गर्दा व्यक्तिको आत्मा चाहिँ कस्तो रहन्छ र व्यक्तिको धन सम्पत्ति कस्तो रहन्छ सम्पूर्ण कुराहरू हामीले सूर्यबाट विचार गर्नुपर्ने हुन्छ। अब सूर्य ग्रह यदि लग्नमा आएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ? लग्न के हो? लग्न व्यक्तिको व्यक्तित्व हो, विचारधारा हो, सोच्ने तरिका हो। व्यक्तिको बाहिरी चाहिँ एउटा लुक्स पनि हामीले लग्नबाट विचार गरिन्छ भने व्यक्तिको स्वास्थ्य अवस्था कस्तो रहन्छ भन्ने कुराहरू पनि हामीले लग्नबाट हेरिन्छ। व्यक्ति कस्तो प्रकारको छ, व्यक्ति धार्मिक छ कि अथवा व्यक्ति कर्मठ छ कि व्यक्ति अत्यन्त एउटा चाहिँ नि इमान्दार खालको, एउटा चाहिँ बौद्धिक क्षमता अत्यन्त राम्रो भएको छ कि अथवा व्यक्ति एउटा कलाकार जस्तो प्रकारको छ भन्ने कुराहरू पनि व्यक्तिको लुक्स पनि हामीले लग्नबाट विचार गरिरहेका हुन्छौँ। जब सूर्य ग्रह लग्नमा आएर बस्दिन्छ, लग्नमा आएर बसेको सूर्यले व्यक्तिको पर्सनालिटी अत्यन्त श्रेष्ठ बनाइदिने गर्दछ, व्यक्तिको स्वास्थ्य एउटा चाहिँ नि स्वास्थ्य बलियो बनाइदिने गर्दछ भने व्यक्ति अरूलाई अन्डरमा राखेर अरूलाई लिड गरेर अगाडि बढ्न खोज्ने, अरूलाई चाहिँ नि डोमिनेट गर्ने तरिकाको पनि रहन्छ भने कसैको अन्डरमा बसेर यस्तो व्यक्ति काम गर्न चाहिँ नसक्ने प्रकारको हुने गर्दछ। द्वितीयको मालिक लग्नमा आएर बस्नु भनेको व्यक्तिको धन, परिवार र बाणी पनि अत्यन्त राम्रो हुने गर्दछ। व्यक्तिले बाणीको कारणले, धनको कारणले अथवा परिवारको कारणले पनि यस्तो व्यक्तिको व्यक्तित्व अथवा पर्सनालिटीमा कतै न कतै सम्बन्ध बनेको हुन्छ। भन्नुको मतलब व्यक्ति बाणी अत्यन्त प्रखर हुने गर्दछ, व्यक्तिको धनको पर्सनालिटी लग्नबाट पनि व्यक्ति चाहिँ धनवान हो भन्ने खालको एउटा चाहिँ दृश्यहरू देखिने गर्दछ भने व्यक्तिको परिवारको पनि एउटा चाहिँ प्रभाव अथवा परिवारलाई पनि व्यक्तिले आफ्नो शिरमा लगेर राख्नु भनेको व्यक्तिले कतै न कतै परिवारलाई पनि हेर्ने गर्दछ। तर द्वितीय स्थानको मालिक आफूबाट द्वादश भावमा गएर बसेको कारणले गर्दा व्यक्ति कतिपय अवस्थामा परिवारबाट टाढा रहनुपर्ने अथवा परिवारबाट अलग रहनुपर्ने खालको स्थितिहरू पनि देख्न सकिन्छ। सामान्यतया लग्नमा बसेको सूर्य ग्रहले व्यक्तिलाई धन, कुटुम्ब र बाणीको एउटा राम्रो प्रकारको चाहिँ फल दिने गर्दछ भने व्यक्ति कतै न कतै सामान्य अभिमान अथवा अहङ्कार गर्ने खालको र अरूको अन्डरमा बसेर काम गर्न मन नपराउने खालको सरकारी क्षेत्रहरूबाट अथवा सरकारी कामकाजहरूतिर यस्तो व्यक्तिले काम गरेर चाहिँ नि मान प्रतिष्ठा प्राप्त गर्ने खालको पनि योग र स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ सूर्य द्वितीय स्थानमा आफ्नै राशिमा गएर बसेको छ भने यस्तो अवस्थामा व्यक्ति उच्च पदस्थ चाहिँ कुनै सरकारी कामदार अथवा सरकारी चाहिँ पद प्रतिष्ठामा यस्तो व्यक्तिले काम गर्न सक्छ अथवा व्यक्तिलाई चाहिँ सरकारको सहयोगबाट धन प्राप्ति हुने स्थितिहरू पनि बन्ने गर्दछ। ब्याङ्किङ कुराहरूबाट, परिवारकै सहयोगबाट, पैतृक चाहिँ सम्पत्तिहरूबाट पनि यस्तो व्यक्तिलाई सम्पत्तिको कृपा हुने गर्दछ भने कतिपय अवस्थामा व्यक्तिको बाणी अत्यन्त तेज हुने गर्दछ, व्यक्तिको बाणी अलिक कठोर हुने गर्दछ, क्रूर हुने गर्दछ। व्यक्ति परिवारलाई शासन गर्नको लागि पनि कतिपय अवस्थामा अगाडि बढ्ने गर्दछ। सोही कारणले गर्दा परिवारबाट केही अलगावको स्थितिहरू अथवा व्यक्तिको आत्मा त परिवारसँग जोडिएको हुन्छ तर परिवारसँग कतै न कतै मनमुटाव हुने गर्दछ, किनभने सूर्य एउटा नेतृत्व गर्ने क्षमता हो। कुनै पनि व्यक्तिलाई अरूले नेतृत्व गरेको त मन पर्दैन। सोही कारणले गर्दा यस्तो अवस्थामा सामान्यतया केही बोलीमा अथवा परिवारमा यस्तो व्यक्तिले शासन गर्न खोज्ने भए तापनि व्यक्तिलाई धनको लागि अथवा बाणीमा एउटा चाहिँ अनुशासन हुने गर्दछ, व्यक्ति सत्य बोल्ने गर्दछ। यस्तो व्यक्ति कतै न कतै कठोर क्रूर बोले तापनि व्यक्तिको बोलीमा अत्यन्त सत्य हुने गर्दछ, व्यक्ति चाहिँ अनुशासित हुने गर्दछ। आफ्नो परिवार अथवा धन सम्पत्तिसँग विशेष चाहिँ नि रुचि अथवा लगाव राखेर व्यक्तिको व्यक्तित्व पनि श्रेष्ठ भएर अगाडि बढ्ने स्थितिहरू बन्ने गर्दछ। अब सूर्य ग्रह यदि तृतीय भावमा आएर बसिरहेको छ भने तृतीय भाव कम्युनिकेसनको भाव हो, परिश्रमको भाव हो। सूर्य भनेको एउटा चाहिँ क्रूर ग्रह हो, राजा हो। त्यसले गर्दा राजा त आफ्नो कर्ममा सधैँभरि तत्पर रहने गर्दछ। व्यक्ति अत्यन्त कर्मठ हुने गर्दछ। कतिपय अवस्थामा व्यक्तिले आफ्नो धनले पनि विभिन्न प्रकारको पुरुषार्थमा खर्च गर्ने गर्दछ। पुरुषार्थबाट यस्तो व्यक्तिले चाहिँ नि जीवनमा धन प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। व्यक्तिलाई चाहिँ आफूभन्दा मुनिका भाइ बहिनीहरूसँग सम्बन्ध अथवा केही दूरीहरू चाहिँ रहने गर्दछ। त्यति नजिक चाहिँ यस्तो व्यक्ति रहँदैन। यात्राबाट व्यक्तिको मनमा आनन्द हुने, आत्मालाई शान्ति मिल्ने, किन सूर्य आत्मा हो, जहाँ जान्छ त्यही एक्टिभिटिज गर्यो भने व्यक्तिको आत्माले प्रसन्नता प्राप्त गर्ने स्थिति हुन्छ। यस्तो व्यक्ति कम्युनिकेसनमा अत्यन्त राम्रो हुन्छ, कम्युनिकेसन स्किल राम्रो हुन्छ। व्यक्ति चाहिँ कुनै न कुनै कलाकारिता अथवा साहित्यतिर यस्तो व्यक्तिको चाहिँ झुकाव रहने गर्दछ। परिवारको भावको मालिक तृतीय भावमा गएर बसेको छ, परिवारको कारणले यस्तो व्यक्ति कतै न कतै मेहनत गर्नुपर्ने होइन, परिवारको कारणले व्यक्तिको जीवनमा केही सङ्घर्ष र चाहिँ नि एउटा स्ट्रगलको कुराहरू चाहिँ एड हुन सक्छ। धनको लागि व्यक्तिको जीवनमा चाहिँ नि स्ट्रगल हुने गर्दछ, धनको लागि स्ट्रगल गर्ने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिको बाणीलाई त श्रेष्ठ स्थिति मानिन्छ, किन द्वितीयबाट द्वितीय भावमा गएर बस्नु भनेको व्यक्तिको कम्युनिकेसन स्किल अत्यन्त राम्रो हुन्छ भन्ने खालको स्थितिहरू देखिन्छ। आफूभन्दा मुनिका सन्तानहरूसँगको सम्बन्धमा केही चाहिँ नि अलिकति नराम्रो गराइदिए पनि, टाढा बनाइदिए पनि व्यक्तिलाई मेहनती, अत्यन्त कर्मठ, सरकारी क्षेत्रहरूतिर, खेलकुदहरूतिर यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने खालको अत्यन्त मेहनत र परिश्रमद्वारा सम्पूर्ण चाहिँ समस्याहरू समाधान गर्न सक्ने खालको एउटा क्षमता यस्तो व्यक्तिमा प्रदान हुने गर्दछ। यदि चाहिँ नि सूर्य ग्रह चतुर्थ भावमा गएर बसेको छ, तुला राशिमा सूर्य ग्रहलाई नीचको मान्ने गरिन्छ, किनभने यो शनि ग्रहको चाहिँ उच्च हुने राशि पनि हो र पश्चिम दिशाको राशि पनि हो। सोही कारणले गर्दा चतुर्थ स्थानमा गएर बसेको सूर्य ग्रहले व्यक्तिको पेट सम्बन्धी, छाती सम्बन्धी अथवा मानसिक चाहिँ नि सुखमा चाहिँ यसले प्रब्लमहरू दिने गर्दछ। व्यक्ति कतै न कतै अलिकति अहङ्कारी अथवा व्यक्ति चाहिँ नि अलिकति चाँडै डिसिजन गर्ने खालको हुने गर्दछ। मनमा चाहिँ एक प्रकारको उग्रता अथवा क्रूरता यस्तो व्यक्तिको रहने गर्दछ। माताको स्वास्थ्यमा पनि यसले समस्या दिन्छ हैन, मातालाई पनि यसले चाहिँ कतै न कतै पीडा दिइरहेको हुन्छ भने व्यक्तिलाई आमाको सुख प्राप्त हुँदैन, व्यक्तिलाई घरबाट टाढा जानुपर्ने हुन्छ, घरको सुखहरू प्राप्त हुँदैन। सोही कारणले गर्दा यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ नि विभिन्न जग्गा जमिनको लागि यस्तो व्यक्तिले जग्गा जमिनमा धनहरू लगाउने स्थितिहरू बन्ने गर्दछ हैन। धनको चाहिँ नि व्यक्तिले सुख कतै न कतै प्राप्त गर्नको लागि केही न केही कठिनाइको स्थितिहरू बन्ने गर्दछ, किनभने धनको मालिक सुखमा त आयो तर नीच भएर बस्यो। सोही कारणले गर्दा यस्तो व्यक्तिको मनमा धनको कारणले समस्या अथवा परिवारको कारणले अथवा आफ्नै बाणीको कारण, खानपिनको कारणले गर्दा व्यक्तिको मनमा चाहिँ नि समस्याको स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ सूर्य ग्रह पञ्चम भावमा आएर बसिरहेको छ भने चतुर्थ भावमा यदि शुभ ग्रहको दृष्टि छ भने व्यक्तिलाई कतै न कतै केही विलम्बका साथमा व्यक्तिलाई सरकारी माध्यमहरूबाट, सरकारी चाहिँ क्षेत्रहरूबाट सहयोगहरू प्राप्त हुने खालको स्थितिहरू बन्ने गर्दछ। यदि चाहिँ सूर्य पञ्चम भावमा आएर बसेको छ भने यस्तो अवस्थामा श्रेष्ठ बन्ने गर्दछ, किनभने धनको मालिक आएर त्रिकोणमा गएर बस्नु एउटा राज्यको स्थिति बन्ने गर्दछ। व्यक्तिले पढाइको लागि, सन्तानको लागि धन खर्च गर्ने स्थितिहरू, धन लगाउने स्थितिहरू बन्ने गर्दछ। धनबाट व्यक्तिलाई जीवनमा एउटा प्रेम अथवा शान्ति प्राप्त गरिरहेको हुन्छ। धनको सुख यस्तो व्यक्तिले प्राप्त गरिरहेको हुन्छ, परिवारको साथ सपोर्ट पनि प्राप्त गरिरहेको हुन्छ भने व्यक्तिको बाणीमा पनि कतै न कतै अत्यन्त वैचारिक खालको विचारधारा अत्यन्त श्रेष्ठ राख्ने खालको, अरूलाई नेतृत्व गर्ने खालको, अरूलाई चाहिँ केही न केही दिने खालको, सहयोगी खालको यस्तो व्यक्ति चाहिँ रहने गर्दछ भने आत्मविश्वास पनि व्यक्तिको अत्यन्त श्रेष्ठ रहन्छ, बुद्धि पनि व्यक्तिको अत्यन्त तेज रहने गर्दछ भने कतै न कतै सन्तान प्राप्त भए तापनि सन्तानको साथमा पनि कतै न कतै यस्तो व्यक्तिको चाहिँ टाढा रहनुपर्ने अथवा मतभेदको स्थितिहरू, द्वन्द्वको स्थितिहरू चाहिँ बन्ने गर्दछ। सन्तानको उत्पन्न अथवा सन्तान त श्रेष्ठ हुन्छन् तर व्यक्तिसँगको सम्बन्धहरू चाहिँ कतै न कतै हानिकारक बनाइदिन्छ। किन सूर्य एउटा तेजको कारक ग्रह हो, उग्र ग्रह हो, क्रूर ग्रह हो। त्यसले गर्दा जहाँ गएर बस्छ त्यो सम्बन्धमा व्यक्तिलाई कतै न कतै चाहिँ नि समस्याहरू सिर्जना गरिदिने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ नि व्यक्तिको सूर्य छैटौँ भावमा आएर बसिरहेको छ भने यस्तो अवस्थामा व्यक्तिको परिवार कुटुम्बको कारणले गर्दा जीवनमा समस्याहरू आउने, धनमा विवादको स्थितिहरू, धनहरू लोनतिर जाने स्थितिहरू बन्न सक्छ।
यस्तो व्यक्तिलाई चाहिँ सरकारी क्षेत्रहरूतिर जब गरेको खण्डमा ब्यालेन्स हुने स्थिति बन्ने गर्दछ। जबको माध्यमबाट व्यक्तिले धन कमाउने स्थितिहरू पनि बन्ने गर्दछ। व्यक्तिको गलासँग सम्बन्धित, परिवारसँग सम्बन्धित अथवा कतै न कतै खानपिनको कारणले यस्तो व्यक्तिलाई रोग बिरामको स्थितिहरू पनि उत्पन्न हुन सक्छ। त्यसले गर्दा व्यक्तिको आर्थिक कारोबारमा विशेष सावधानी, पारिवारिक कुराहरूमा द्वन्द्व विवादको स्थितिहरू पनि उत्पन्न हुन सक्ने अथवा खानपिनमा पनि सावधानी हुनुपर्ने हुन्छ भने व्यक्तिलाई चाहिँ शत्रु हन्ता योग बनाइदिन्छ, रोगसँग लड्ने क्षमता पनि दिन्छ छैटौँ भावको सूर्य ग्रहले। यस्तो व्यक्ति औषधि खान विशेष चाहिँ मन पराउँदैन, हैन, मन पराउँदैन किन राजा हो, राजा आफै ठिक हुने खालको हुन्छ। यस्तो प्रकारको सोच विचार यस्तो व्यक्तिमा रहने गर्दछ भने शत्रु हन्ता योग बन्छ र व्यक्ति सहयोगी पनि हुन्छ, सङ्घर्षशील पनि हुन्छ। यस्तो व्यक्ति मेहनती हुने गर्दछ। मेहनतद्वारा यस्तो व्यक्ति चाहिँ नि विभिन्न चाहिँ नि सङ्घर्षहरूलाई अगाडि, सङ्घर्षहरूबाट माथि उठेर अगाडि बढ्ने खालको श्रेष्ठ स्थितिमा यस्तो व्यक्ति जाने गर्दछ। धनको लागि, बाणीको लागि अथवा परिवारको लागि कतै न कतै कारणले, बोलीको कारणले व्यक्तिको जीवनमा विवादको स्थिति बन्छ। किन यो विवादको भावमा बाणीको भावको मालिक आएर बस्नु भनेको बाणीको कारणले व्यक्तिको जीवनमा विवादको स्थितिहरू, धनको चाहिँ नि कारणले व्यक्तिको जीवनमा मुद्दा मामलाको स्थितिहरू, परिवारको चाहिँ नि सुख अथवा बाल्यकालको सुख व्यक्तिलाई प्राप्त हुन कठिनाइको स्थितिहरू पनि यस्तो अवस्थामा दिने गर्दछ। यदि सूर्य ग्रह सप्तम भावमा आएर बसेको छ भने एक त चाहिँ नि शनि ग्रहको राशिमा आएर सप्तम भावमा आएर बस्नु व्यक्तिको दाम्पत्यमा समस्या दिने गर्दछ। दाम्पत्यमा व्यक्तिलाई चाहिँ नि अलिकति केही न केही एउटा मतभेदको स्थितिहरू हैन, नेतृत्व गर्न सक्ने अथवा चाहिँ इन्डिपेन्डेन्ट हुने खालको यस्तो व्यक्तिको पार्टनर पनि रहने गर्दछ। सोही कारणले गर्दा यस्तो व्यक्तिको इगोको कारणले केही न केही समस्याहरू आइपर्ने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिलाई चाहिँ व्यवसायको लागि राम्रो हुन्छ। धन लगानी गरेर व्यक्तिले व्यवसाय गर्ने स्थितिहरू, पारिवारिक व्यवसाय, फ्यामिली बिजनेस गर्ने स्थितिहरू पनि यस्तो व्यक्तिको देख्न सकिन्छ। कतै न कतै दाम्पत्यको लागि हानिकारक भए तापनि व्यक्तिको विवाह पश्चात धन सम्पत्तिमा केही न केही वृद्धिको स्थितिहरू पनि देख्न सकिन्छ। व्यवसायको लागि यो स्थिति राम्रो मानिन्छ। सरकारी क्षेत्रहरूतिर जोडिएर यस्तो व्यक्तिले व्यवसाय गर्यो भने व्यक्तिलाई चाहिँ श्रेष्ठ धनार्जन हुने स्थितिहरू पनि देख्न सकिन्छ। अब कुरा गरौँ सूर्य ग्रह यदि अष्टम भावमा आएर बसेको छ भने अष्टम भावमा गएको सूर्य ग्रहले व्यक्तिको पारिवारिक कारणले तनावहरू दिन्छ, खानपिनको कारणले अथवा व्यक्तिको चाहिँ नि धन सम्पत्तिमा विवाद अथवा धनहरू फस्ने स्थितिहरू, धनको चिन्ता व्यक्तिको जीवनमा रहिराख्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। त्यसले गर्दाखेरि व्यक्तिलाई गलासँग सम्बन्धित अथवा चाहिँ खानपिनमा विशेष सावधान हुनुपर्ने हुन्छ, पारिवारिक कुराहरूमा विशेष सावधान हुनुपर्ने हुन्छ भने व्यक्तिलाई चाहिँ धन सम्पत्तिको कुराहरूमा धनहरू फस्ने खालको स्थितिहरू पनि कतिपय अवस्थामा देखिन्छ भने व्यक्तिलाई चाहिँ धन सम्बन्धी टेन्सनहरू पनि बारम्बार रूपमा सताइराख्ने हुन्छ भने व्यक्तिले तन्त्र मन्त्र अथवा साधनातिर यस्तो व्यक्तिको विशेष रुचि रहने गर्दछ। किन सूर्य एउटा आत्माको कारक ग्रह हो र अष्टम भाव भनेको तन्त्र मन्त्र ध्यान साधना रिसर्चको भाव पनि हो। त्यसले गर्दा व्यक्तिको आत्माको कनेक्सन कतै न कतै अष्टम भावमा हुनु भनेको व्यक्तिको सोल कतै न कतै अत्यन्त पीडामा, सङ्घर्षमा, समस्यामा जान्छ र व्यक्तिले त्यहाँबाट माथि उठ्नको लागि प्रयत्न गर्नुपर्ने हुन्छ। र यदि व्यक्तिले कुनै न कुनै साधना गरेको खण्डमा समस्याबाट व्यक्ति सहजै माथि आउन सक्ने स्थितिहरू पनि बन्ने गर्दछ। व्यक्तिलाई कतै न कतै अकस्मात डरको स्थितिहरू, पितासँगको सम्बन्धमा समस्या अथवा सरकारी क्षेत्रहरूबाट जीवनमा चाहिँ टेन्सनको स्थितिहरू र व्यक्तिको आत्मविश्वासमा पनि कमीको स्थितिहरू पनि अष्टम भावमा बसेको सूर्य ग्रहले व्यक्तिलाई प्रदान गरिरहेको हुन्छ। अब यदि सूर्य ग्रह नवम भावमा गएर बसेको छ भने यसलाई श्रेष्ठ स्थिति मानिन्छ। धनको कारणले पनि व्यक्तिले धर्म गर्ने गर्दछ। परिवारमा धार्मिक कर्महरू भइराख्ने स्थिति हुन्छ, परिवार धार्मिक हुन्छन्, उच्च शिक्षामा व्यक्तिले सफलता प्राप्त गर्छ। धन खर्च गरेर पनि यस्तो व्यक्तिले चाहिँ उच्च शिक्षा प्राप्त गर्ने स्थितिहरू बन्छ। व्यक्तिले धार्मिक क्षेत्रहरूमा धन चाहिँ सहयोग गर्ने स्थितिहरू पनि बन्ने गर्दछ भने धार्मिक यात्राहरूबाट पनि यस्तो व्यक्तिलाई एउटा चाहिँ नि अत्यन्त आत्मा प्रसन्न हुने अथवा आत्मा चाहिँ शान्ति हुने स्थितिहरू पनि बन्ने गर्दछ। सोही कारणले गर्दा नवम भावमा गएर बसेको सूर्यले व्यक्तिलाई धार्मिक क्रियाकलापहरू गरेर प्रतिष्ठित बन्ने स्थितिहरू पनि बन्ने गर्दछ। किन सूर्य एउटा प्रतिष्ठाको कारक ग्रह हो भने नवम भाव भनेको व्यक्तिको धर्मको भाव पनि हो। त्यसले गर्दा यस्तो व्यक्तिले जति धर्महरू गर्दै जान्छ व्यक्तिलाई चाहिँ प्रतिष्ठाहरू त्यति नै धेरै प्राप्त हुँदै जाने स्थितिहरू बन्ने गर्दछ। यदि चाहिँ नि सूर्य ग्रह दशम भावमा आएर बसेको छ, उच्च राशिमा आएर बसेको छ भने यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ अत्यन्त प्रतिष्ठित बनाइदिन्छ। सरकारी अथवा प्रशासनिक चाहिँ क्षेत्रहरूतिर अथवा जुनसुकै ठाउँमा व्यक्तिले काम गरे पनि त्यहाँ एउटा श्रेष्ठ सम्मानहरू प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिले धनबाट पनि मान प्राप्त गर्ने स्थितिहरू, परिवारको कारण व्यक्तिले सम्मान प्राप्त गर्ने स्थितिहरू अथवा बाणी जस्ता केही न केही कुराहरूबाट पनि व्यक्तिले श्रेष्ठ सम्मानहरू प्राप्त गर्ने खालको स्थितिहरू बन्ने गर्दछ। गभर्मेन्ट जबको लागि पनि एउटा राम्रो स्थितिहरू अथवा ब्याङ्किङ क्षेत्रहरूतिर अथवा विभिन्न प्रकारका चाहिँ मल्टिनेसनल कम्पनीहरूतिर पनि यस्ता व्यक्तिलाई सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। नेतृत्व क्षमता यस्तो व्यक्तिमा अत्यधिक रहने गर्दछ। शासन गर्ने, एउटा लिडर बन्ने होइन, एउटा सामाजिक व्यक्तित्व बन्नको लागि पनि यसले श्रेष्ठ स्थिति बनाइदिने गर्दछ। कुरा गरौँ यदि सूर्य ग्रह एकादश भावमा गएर बसेको छ भने व्यक्तिलाई धनमा वृद्धि हुने गर्दछ, व्यक्तिको मनोकांक्षाहरू पूर्ति हुने गर्दछ। यस्तो व्यक्तिले चाहिँ धन पनि विशेष गरेर धनबाटै धन कमाउने स्थितिहरू बन्ने गर्दछ। धनको कमी व्यक्तिलाई चाहिँ हुँदैन। सरकारी क्षेत्रहरूबाट पिताबाट व्यक्तिलाई जीवनमा लाभ प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ भने आत्मविश्वासमा पनि वृद्धि हुँदै जाने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको बुद्धि पनि अत्यन्त तेज हुने गर्दछ, किन यहाँ बसेको सूर्यले व्यक्तिको पढाइ लेखाइ अथवा विद्याको भावमा पनि दृष्टि दिइरहेको छ। सोही कारणले गर्दा व्यक्ति अत्यन्त इन्टेलिजेन्ट हुने खालको स्थितिहरू पनि बन्ने गर्दछ। कुरा गरौँ यदि चाहिँ नि सूर्य ग्रह द्वादश भावमा गएर बसेको छ भने व्ययको भावमा गएर बस्नु चाहिँ व्यक्तिको कतै न कतै परिवारको कारणले गर्दा व्यय हुने स्थितिहरू, धन सम्पत्तिमा यस्तो व्यक्तिले चाहिँ नि धन सम्पत्ति जग्गा जमिनतिर अथवा चाहिँ नि व्यक्तिले धनमा व्यय गर्ने यानि कि इन्भेस्टमेन्ट गर्ने योग पनि मानिन्छ। यसलाई इन्भेस्टमेन्ट गर्नु चाहिँ अत्यन्त श्रेष्ठ पनि मानिन्छ द्वादश भावमा सूर्य छ भने र द्वितीय भावको स्वामी द्वादशमा गएको छ भने। यस्तो अवस्थामा व्यक्तिलाई कतै न कतै विदेश गएको खण्डमा विदेशबाट पनि धनार्जन हुने स्थितिहरू, परिवारबाट टाढा हुने स्थिति पनि बन्छ, किन यो परिवार हो र यो व्ययको भाव हो। त्यसले गर्दा यस्तो अवस्थामा व्यक्तिले टिचरहरू भएर पनि आफ्नो चाहिँ प्रोफेसन अगाडि बढाउन सक्छ भने, किनभने यो बाणीको भाव हो र यो व्ययको भाव हो। बाणीको व्यय गर्नु भनेको पनि टिचिङको भाव हो। अर्को कुरा यो बृहस्पतिको नैसर्गिक चाहिँ भाव पनि हो। त्यहाँ गएर सूर्य गएर बस्नु व्यक्तिले एउटा टिचिङ गर्दा अथवा आध्यात्मिक चाहिँ नि चिन्तनहरू गर्दा यस्तो व्यक्तिको आत्माले शान्ति प्राप्त गर्ने योग र स्थितिहरू पनि बन्ने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले कर्कट लग्नको कुण्डलीमा सूर्य ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयवस्तुहरू अध्ययन गर्यौँ। यदि हजुरलाई आजको जानकारी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला र केही प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा प्रतिक्रियाहरू राख्नुहोला। आगामी बसाइमा हामी कर्कट लग्नमै चन्द्रमा ग्रह जो लग्नेश ग्रह हो कुन भावमा गएर बस्दा कस्तो प्रकारको फल दिन्छ भन्ने विषयवस्तुहरू अध्ययन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।